एउटा मसान घाटमा पुगेको मान्छे जस्तो राति राँको लिएर बत्ती बाल्दै तपाईँहरू खोज्दै हामीलाई फेरि पुनर् काममा फर्किनको लागि रिअर्गनाइज गर्नको लागि तपाईँहरूले जुन खालको यो काम गर्नुभयो, जुन खालको यो सदाशयता प्रहरीप्रति र यो समाजप्रति देखाउनु भयो, यो पक्कै पनि यो यहाँका जनताले मूल्याङ्कन गर्ने नै छन्। गर्ने 20जना थियो होला त्यहाँ आगो लाउनेहरूमा, हामीले पनि हेरिराखेका थियौँ। म यहाँबाट जडीबुटीबाट मान्छेको भुल आइसकेपछि सशस्त्र प्रहरी यहाँबाट साइड लागिसके, अब हामी साइड लाग्नुपर्छ है भनेर साथीहरूलाई जानकारी गराएर सबैलाई भनिसकेर म आफ्नो ब्याग लिएर एक सरो कपडा युनिफर्ममै थिएँ म, एक सरो कपडा मैले सिभिलको कपडा मैले भित्र हालेको थिएँ। त्यही सिभिल कपडा यहाँ जलाउन लागिसकेँ। जलाएपछि एक फेर डिस्पर्स भए, डिस्पर्स भइसकेपछि फेरि उता च्यासलतिरबाट नि टोली अर्को ठुलो टोली आयो र फेरि रिअर्गनाइज भए। त्यसपछि उता हाम्रो आइल्यान्ड जलाउन थाल्नुभयो, त्यसपछि यहाँ जल्यो, यहाँ जलेपछि यता गाडी जल्यो। अब बिस्तारै बिस्तारै अब घर पनि जलाउँछन् भनेर मैले एक दुईजना हाम्रो आत्मीय साथीहरूलाई पनि भनेको थिएँ, सबै साथीहरूलाई मैले फोन गर्न भ्याइनँ।
होला अलिकति अलिकति दाजु, अलिकति ताली ताली
एक एकजनाले लगाइदिने हो।
ताली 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 खोइ ताली नि बज्दैन यार सबैको। ताली ताली ताली।
Welcome छ। अब जे भयो अब अझै राम्रो हुनु पर्यो होइन सर? हजुरहरूको आत्मबल अझै बढ्दै जाओस्। हजुरहरूको आत्मबल बढ्दै जाओस्।
यतिखेर दर्शकवृन्द हामी कोटेश्वरमा छौँ र यहाँ ट्राफिक प्रहरीलाई स्वागत गर्ने काम भइरहेको छ। यहाँ दृश्यमा हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ यसरी उहाँहरूलाई स्वागत गर्दै
यस्ता खालको उतार चढावहरू धेरै भोग्दै आइयो। अब द्वन्द्वकालमा पनि हामी युनिफाइडमा बसेर काम गरेकै हो, तर यति छोटो समयमा अब 5 महिना अगाडि पनि यही खालको घटना, अब आगो लाउने बाहेक अरू अन्य तोडफोडका घटनाहरू भएकै हुन्। त्यसलाई हामीले पुनर्निर्माण गरेर सबै कुराहरू गरेर हामी रहँदै बस्दै आएर हामी यथास्थानमा आएको अवस्था मात्रै थियो।
मोबाइल कसको हो? ओ बसौँ न है।
त्यो भ्याउँदा नभ्याउँदै फेरि पुनः यो खालको घटना 27 घन्टाको अवधिमै त्यो दुःखदपूर्ण घटना भयो। र यो दुःखदपूर्ण घटनामा हामी अघिल्लो दिनको घटनाले नै हामीलाई सचेत गराइसकेका थियो। त्यो हिसाबले म आफ्नो तयारीमा पनि थिएँ। साथीभाइहरूलाई पनि मैले सम्पूर्ण साथीभाइहरूलाई यो खालको हुनसक्छ है भनेर मैले जानकारी पनि गराइसकेका थिएँ। त्यही हिसाबले मैले आफ्नो सामान अघिल्लै दिन राति 9 बजे ब्याग किनेर आफ्नो सामान एक सरो कपडा बाइक मैले सुरक्षित स्थानमा लगेर राखिसकेको थिएँ र साथीहरूलाई पनि भनेको थिएँ, सम्पूर्ण साथीहरूलाई भनेको थिएँ। तर साथीहरूले यो खालको अनुमान लाउन सक्नु भएन र 8जना साथीहरूको बाइक पनि जल्यो र सम्पूर्ण धेरैजसो साथीहरूको सबै कुराहरू नष्ट भयो, जलेर नष्ट भयो र थोरै मात्रै साथीहरू जो कोठा बस्नुहुन्थ्यो उहाँहरूको मात्रै एक सरो कपडा बाँकी रह्यो। र हामी पक्कै पनि एकदम विक्षिप्त थियौँ। अब हामीले 24 घन्टा अहोरात्र हाम्रो ज्यान पनि नभनिकन हामीले फिल्डमा काम गरेकै हो। किनभने प्रत्येक 100जना चालक सहचालकलाई मापसे लापसे चेक गराउँदाखेरि 10% 15जना 10जना 10% 15%को मापसे लापसेको रिपोर्ट आउँछ। त्यस्तो अवस्थामा हामीले अगाडि गएर गाडी व्यवस्थापन गर्नुपर्ने, अगाडि गएर छेक्न पर्ने, आफ्नो ज्यानको जोखिम कति छ भने हामीले अनुभूति गरिराखेका छौँ। हामीले पक्कै पनि हाम्रो ट्राफिक व्यवस्थापन गर्ने क्रममा हाम्रो केही अलिकति आवेगमा आएर बोलियो पनि होला, त्यसमा हामी हाम्रो कार्यलाई हामी सुधारेर लाने हामी तत्पर छौँ। हामीमा पनि कमी कमजोरी भयो होला, तर यति भन्दा भन्दै गर्दा गर्दै पनि जुन किसिमको एउटा अवाञ्छित गतिविधि भयो, सीमित मान्छेको कारणले गर्दाखेरि 1000जना मान्छेमा पनि 2% मान्छे गयो भने 20जना थियो होला त्यहाँ आगो लाउनेहरूमा, हामीले पनि हेरिराखेका थियौँ। म यहाँबाट जडीबुटीबाट मान्छेको भुल आइसकेपछि सशस्त्र प्रहरी यहाँबाट साइड लागेपछि अब हामी साइड लाग्नुपर्छ है भनेर साथीहरूलाई जानकारी गराएर सबैलाई भनिसकेर म आफ्नो ब्याग लिएर एक सरो कपडा, युनिफर्ममै थिएँ म, एक सरो कपडा मैले सिभिलको कपडा मैले भित्र हालेको थिएँ। त्यही सिभिल कपडा यहाँ जलाउन लागिसके। जलाएपछि एक फेर डिस्पर्स भए, डिस्पर्स भइसकेपछि फेरि उता च्यासलतिरबाट नि टोली अर्को ठुलो टोली आयो र फेरि रिअर्गनाइज भए। त्यसपछि उता हाम्रो आइल्यान्ड जलाउन थाल्नुभयो, त्यसपछि यहाँ जल्यो, यहाँ जलेपछि यता गाडी जल्यो। अब बिस्तारै बिस्तारै अब घर पनि जलाउँछन् भनेर मैले एक दुईजना हाम्रो आत्मीय साथीहरूलाई पनि भनेको थिएँ। सबै साथीहरूलाई मैले फोन गर्न भ्याइनँ, उहाँहरूले पनि गरिरहनु भएको थियो, मैले देखि पनि राखेको थिएँ। त्यति गर्दा गर्दै पनि उहाँहरूले पनि जोगाउन सक्नु भएन। त्यसपछि म प्रभागमा गएँ, हाम्रो पारिपट्टि त्यहाँ अब हात हतियार हुन्छ, तर सीमित स्रोत साधन थियो, 10-15 जनाभन्दा साथीहरू हुनुहुन्थेन, हतियारहरू पनि कम थियो। त्यसले गर्दा अब यो हुलले यो खालको गतिविधि गर्दै अगाडि बढ्दै गएपछि अब आगो लगाइसकेपछि अब हामी यहाँ पनि बस्नुहुन्न, हामी यहाँ सुरक्षित हुनौँ भनेर मसँग 8 जना साथीहरू हुनुहुन्थ्यो पारिपट्टि। यहाँ हाम्रो सैसाब पनि हुनुहुन्छ, हाम्रो कार्की सर पनि त्यहीँ हुनुहुन्छ, लगायत हामी 8 जना थियौँ। ल भाइ अब यहाँ बस्नु हुँदैन, यहाँ पनि एट्याक हुन्छ भनेको त्यसको 5 मिनटमा एट्याक भयो र भन्ने खालको कुरा आयो। अब यो सरहरू सबैलाई उपस्थित हुनुहुन्छ, अरूलाई सबैलाई जानकारी होला। र जुन खालको हामीमा एउटा विक्षिप्त अवस्थामा एउटा हराएर जङ्गलमा पुगेको मान्छे जस्तो, एउटा मसान घाटमा पुगेको मान्छे जस्तो राति राँको लिएर बत्ती बाल्दै तपाईँहरू खोज्दै हामीलाई फेरि पुनर् काममा फर्किनको लागि, रिअर्गनाइज गर्नको लागि तपाईँहरूले जुन खालको यो काम गर्नुभयो, जुन खालको यो सदाशयता प्रहरीप्रति र यो समाजप्रति देखाउनु भयो, यो पक्कै पनि यो यहाँका जनताले मूल्याङ्कन गर्ने नै छन् र यो हाम्रो कामको मूल्याङ्कन पनि हुने हो भन्छु म, प्रहरीको आवश्यकता पनि हो भन्छु। यसलाई जुन किसिमले हजुरहरूले यो खालको आयोजना गरेर हामीलाई माथि उठ्नको लागि, फेरि पुनः समाजमा फर्किनको लागि जुन खालको एउटा वातावरण बनाइदिनु भयो, यसको लागि म सम्पूर्ण सरहरूलाई, व्यवसायी साथीहरूलाई, पत्रकार साथीहरूलाई, यहाँका सम्पूर्ण मान्यजन्य साथीहरूलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नील प्रसाद घिमिरे जो कोटेश्वर व्यवसायी सङ्घका अध्यक्ष र अहिले हामीले यो विषम परिस्थितिलाई मूल्याङ्कन गरेर एउटा समिति बनाएका छौँ, त्यो समितिका सदस्य नील घिमिरेज्यू। आज हिजोको इन्फर्मेसन पछाडि आज उपस्थिति भइदिनु भएका श्रद्धेय यस कोटेश्वरका वडा नम्बर 32 भित्रका नागरिक समाजका, टोल सुधार समितिका, क्लबहरूका, अन्य सबै हिसाबका नागरिक अगुवा दाजु भाइ दिदी बहिनीहरू, आजको यो कार्यक्रम जसको लागि हामीले गरिरहेका छौँ, यी हाम्रै दाजुभाइहरू नेपाल प्रहरी अन्तर्गत ट्राफिकमा सेवामा रहनुभएका इन्चार्जदेखि जवान साथीहरू, यो कार्यक्रमलाई असाध्यै महत्त्व दिएर यो उपस्थिति देखाइदिनु हुने राज्यको चौथो अङ्ग अहिले त भनौँ भने वास्तवमा आँखा भनेकै मिडिया रहेछ भन्ने कुरा प्रमाणित हुँदै गएको छ। पत्रकार साथीहरू र उपस्थित अन्य व्यक्तिहरू, हामी यो समाजमा हामी छौँ, यो समाज हाम्रो लागि कति महत्त्वपूर्ण छ, यो समाज बिना हामी अपुरो छौँ भन्ने कुराको धेरै खालका परिवेशहरू पार गर्दै, धेरै खालका चुनौतीहरूको सामना गर्दै हामी आएका समाजका व्यक्तिहरू हौँ। यो भदौ 23 र 24 गते जुन खालको घटना भयो, त्यो घटनाले हामी देशको राजधानी सहरमा भएर पनि अघि हाम्रो इन्सपेक्टर साहबले भने जस्तै हामी कता कता अनकन्टार जङ्गलमा हो कि जस्तो, घरभित्र बालबच्चाहरू त्रसित अवस्थामा हामी जस्तो परिपक्व मान्छे पनि कता के हुन्छ, कताबाट गोली आउँछ कि, कताबाट डकैत आउँछ कि, चोर आउँछ कि, मार्छ कि, हान्छ कि झन्ने जस्तो जुन परिस्थिति पर्यो, यो परिस्थितिले हामीलाई सबै नेपालीलाई असाध्यै नराम्रोसँग गलाएको छ। हामी आफू घरमा बसेर गलेका छौँ भने यो हाम्रो सुरक्षाको लागि बसेका सुरक्षाकर्मीहरू, ट्राफिकहरू जो दिउँसै जलाइएका छन्, जो मारिएका छन्, जो भगाइएका छन्, जो लखेटिएका छन्, जसले चाहिँ काललाई अगाडि देखेर कालले छामेर गएको छ, ती प्रहरीहरूको, ती ट्राफिकहरूको अवस्था के होला भनेर हामीलाई फेरि पोल्न थाल्यो। भोलिपल्टै हामी बस्यौँ, के गर्ने त कुरा गर्न थाल्यौँ। आएर हेर्दाखेरि खण्डहर छ, उताको प्रहरी प्रभाग हेऱ्यौँ, त्यहाँ गइसक्नु छैन। त्यसपछि यहाँका स्थानीयहरू, यहाँको हाम्रो क्याम्पसका स्कुलका अलि भोलिन्टियर गर्ने साथीहरू सबै आउन थाल्नुभयो र सफा हुँदै गयो। त्यसपछि सफा त एउटा चरण भयो नि, आएर त उहाँहरू यहाँ नबस्दाखेरि उहाँहरू प्रहरी हामीलाई कहिलेकाहीँ प्रहरी हुँदाखेरि हे भनी जस्तो लाग्ने मान्छेहरू समाजमा हुनेहरूलाई आज प्रहरी नहुँदा प्रहरीको महत्त्व थाहा भयो। एउटा चोर समात्यो भने लगेर बुझाउने ठाउँ छैन, एउटाले डाका डाल्न एउटा ग्रुप आएर आक्रमण गर्न खोज्यो भने लौ न बाबा भनेर फोन गर्ने ठाउँ छैन। हामी जङ्गल अनकन्टारमा पुगेको जस्तो परिस्थिति भएपछि भएन भनेर टोल समाजका सबै अगुवाहरूलाई बोलाएर हामी हिजो बसेपछि हिजोको छलफल र हिजोको निष्कर्षबाट नै प्रहरीको लागि, ट्राफिकको लागि न्यूनतम आधारभूत आवश्यकता के के हो त भन्दा उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। खाना पकाउने भाँडा, खाने भाँडा, ओढ्ने ओछ्याउने, बिजुली बत्ती चार्ज गर्नको लागि त्यो सामानहरू र कम्तीमा पनि तत्कालै ल्वाङ र यो झ्याल ढाक्नको लागि सिसा हाल्न सम्भव नभने प्लास्टिक मात्रै, र यो सबै कुरा गर्ने भनेर हिजो हाम्रो समाजका सबैजनाले मलाई एउटा भाइ सम्झेर, मलाई एउटा दाइ सम्झेर, मलाई एउटा विश्वास गरेर एउटा संयोजकको जिम्मेवारी पनि दिनुभएको छ। तर म केही होइन, यो समाज हो, उहाँहरू हो, उहाँहरूको कारणै यो आजको यो दिन भएको छ। व्यवसायी सङ्घका सबै साथीहरू चिन्तित हुनुहुन्छ, अरू समाजका सबै साथीहरू चिन्तित हुनुहुन्छ, त्यस कारणले आजको यो परिवेश बनेको छ। म यहाँ सुरक्षाकर्मीहरूलाई आज हामीले यो गरेको कार्यक्रमको यो ठुलो चाहिँ तमझम गर्न खोजेको होइन। म यो हाम्रो उद्देश्य के हो भने यो देशभरि यो परिस्थिति छ, देशभरि यो एउटा म्यासेज जाओस्। हामीले आज हिजो प्रहरीलाई जसरी लखेटेको छ, ट्राफिकलाई जसरी कुटेको छ, उहाँहरूलाई खोजी खोजी लिएर आउनुहोस्, चौकीमा राख्नुहोस्, ट्राफिक भवनमा राख्नुहोस्। उहाँहरूको महत्त्व बल्ल अहिले समाजले बुझ्दैछ। यो कुरालाई एउटा नजिरको रूपमा जाओस्, सबैले देख्न सकुन् भनेर मात्र यो कार्यक्रम गरेको हो। यो कार्यक्रम गर्ने समय होइन भन्ने हामीलाई थाहा छ, तर यो एउटा सबैतिर राम्रो मेसेज जाओस् भनेर गरिएको हो। यस कारणले यसमा धेरै लामो केही छैन, बोल्नु पनि छैन। म पुनः यहाँहरू सबैलाई धन्यवाद।